टिकटकर आँचल नाथको घटनाको सम्बन्धमा जो अपराधीहरूले उनको हत्या गरे, जसले पेट्रोल खन्याएर उनलाई चाहिँ मार्ने प्रयास गरे, तिनीहरूले नै साखिलो भएर सबभन्दा पहिल्यै उनले आफै यो आत्महत्या गर्ने निर्णय गरिन् भनेर हल्ला खल्ला फैलाइदिने काम गरे। त्यसले गर्दा मानिसहरूमा संसारभरि के भ्रम भयो भने, ओहो यति राम्री सुन्दरी रेखा थापा जस्तो मान्छे पहिला उसको बुढासँग मात्र तनाव भएको रहेछ, त्यतिको भरले मरि त हालिन्, पेट्रोल खन्याएर आफै मरिन् आफ्नो कोठामा भनेर चाहिँ भनिरहेका छन्। तर यो कुरा भ्रामक र सत्य नभएको भन्ने कुरा चाहिँ उनका परिवार सदस्यले, बुवा लगायत भिनाजु अनि उनका चाहिँ फुपूका छोराले अहिले चाहिँ सामाजिक सञ्जालहरूमा सबैसँग अपिल गरिरहेका छन् र मलाई पनि सत्य तथ्यसहित उहाँहरूले चाहिँ कुराकानीहरू चाहिँ बताउनु भएको छ, पठाउनु भएको छ। अब घटनाक्रम अनुसार चाहिँ त्यो बिहिबारको दिनमा चाहिँ ती आपराधिक समूहहरूले चाहिँ लोकन्थलीमा आफ्नो कोठामा बसिरहेकी आँचल नाथलाई चाहिँ बोलाएर उनलाई चाहिँ जडीबुटी स्थित पप्पु मोटरसाइकल वर्कसप, त्यो चाहिँ नरेफाँट भन्दो रहेछ, त्यहाँनिर बोलाएको रहेछ र त्यही नरेफाँट भन्ने ठाउँमै उनलाई चाहिँ जलाएको, त्यहीँको एउटा कोठामा चाहिँ थुनेर केही महिलाहरू सहितको एउटा समूहले त्यहाँ चाहिँ थुनेर पिटेर उनलाई चाहिँ जलाएको भन्ने किसिमले चाहिँ परिवारको निर्क्योल रहेको छ। र समाचार माध्यमहरू र टिकटकरले गलत समाचार दिएकोमा हामी अति दुखित भएका छौँ। यो घटना उनको कोठामा भएको होइन, उनलाई बाहिर मारिएको छ भनेर चाहिँ परिवार सदस्यले अहिले भनिरहेका छन् र प्रहरीले सोही तथ्यको आधारबाट दुई तीन जनालाई पक्राउ गरेको छ भनेर पनि उहाँहरूले भन्नुभएको छ। कञ्चनपुरदेखि एउटा पहिला धेरै राम्रो प्रेम जीवनबाट अगाडि बढेको उनको सुन्दर जीवन, उनी सुन्दरी पनि रेखा थापा जस्तै होइन, उनको हस्बेन्डले फेरि अर्कै केटीसँग लफडामा लागिसकेपछि अथवा अर्को एउटा केटीले चाहिँ उसको श्रीमानलाई हाइज्याक गरेर लगेको, उनको एउटा बच्चा पनि भएको होइन, त्यो बच्चालाई अहिले बच्चा बिचरा टुरो भएको छ, बच्चाको कुरा पनि कसैले गरिरहनु भएको छैन होइन, बच्चाको आमा त्यसै पनि, अनि त्यहाँमाथि त्यो सौता आकी भनेकी केटी जसले चाहिँ उसको श्रीमानलाई लगेकी छिन्, उनलाई गाली गर्दै आँचलले धेरैवटा भिडियोहरू बनाएकी छिन्। उनलाई धम्की दिने अथवा चाहिँ उनले जे जे क्रियाकलाप गर्छ त्यसको प्रत्युत्तर दिने भनौँ न, त्यो गर्दै गरिरहेछ। त्यस कारणले यो यस्तो मान्छे आफू मर्न सक्दैन। ऊ सङ्घर्षको बाटो पनि उनले सिकिसकेकी मान्छे हुन्। सामाजिक सञ्जालहरूबाट आएर आफ्नो विचारहरू राख्ने अनि कलाकारितातिर काम गर्ने, आफ्नो छोरीलाई सम्हालेर अगाडि बढिरहेको जस्तो अवस्थामा उनी सङ्घर्षशील जीवनमा रहिरहेको बेलामा त्यस्तो मान्छे अचानक छोरीलाई पनि अलपत्र पारेर मर्ने काम गर्दैन। एउटा जहाँसम्म देखिए अनुसार, बुझे अनुसार र परिवार सदस्य र नजिककाहरूबाट दिएको प्रमाणहरू र सबै कुराहरूको आधारबाट। त्यसै लाइक भ्यूको लागि जथाभावी रुवाबासी गरे झैँ गरेर समाचार बनाइदिने, जथाभावी हालिदिने गर्नाले उनको विषय वास्तविक विषयभन्दा बाहिरको कभरेज ज्यादा भइरहेको भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब उनलाई त्यो केही दिन अगाडि पनि आएर केही महिलाहरूले आक्रमण गरेको भन्ने कुरा छ, तिनीहरू को को थिए त्यो कुरा पनि पत्ता लाग्नु पर्यो होइन। अनि त्यो दिन चाहिँ त्यो वर्कसपमा, मोटरसाइकल वर्कसपमा कसले बोलाएको हो, त्यो पेट्रोल पनि त्यही वर्कसपबाटै निकालेको छ, त्यहीँको मोटरसाइकलहरू केहीबाट त्यहीँ निकालेको ग्यालनको पेट्रोलहरू हालेको भन्ने कुराहरू छ होइन। भनिसकेपछि अब त्यो यो पेट्रोल पम्पलाई पनि प्रहरीले चाहिँ नियन्त्रणमा लिनु पर्यो। अब अहिले चाहिँ उनको श्रीमान र त्यो केटी, जो नयाँ केटी उसको श्रीमानसँग हिँडिरहेको छ, आँचललाई दुःख दिइरहेकी थिए, त्यो केटी लगायतका केही मानिसहरू पक्राउ परेको भन्ने कुरा छ होइन। अब चाँडै अरू थप कुराहरू आउनेछ। अब यत्रो जघन्य अपराध, यो चाहिँ यस्तो किसिमको घटना चाहिँ यो घटनामा यिनीहरूलाई सख्त उठ्नै नसक्ने गरी ठुलोभन्दा ठुलो कारवाही नगर्ने हो भने यसरी सहज रूपले मान्छेलाई पेट्रोल खनाइदिने, मारिदिने किसिमका कामहरू फेरि पनि हुन सक्छन् समाजमा। त्यसकारणले यो उनले आफूले गरेको आत्महत्या हुँदै होइन, यो चाहिँ गराइएको घटना हो र उनको हत्या गरिएको भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ। र यद्यपि अब कतिपयले भनेको पनि छन् होइन, आत्महत्या हो भनेदेखि त्यत्रो उनको चाहिँ वाद विवाद पहिलादेखि किन भइरहेको थियो त, त्यसको निचोड चाहिँ कसरी भयो त? ती अरू मान्छे जोसँग उनको चाहिँ झगडा झैझगडा चलिरहेको थियो तिनीहरू कहाँ छन् त अहिले, होइन? उनीहरूले यो घटना प्रति के बताइरहेका छन्? यी सारा कुराहरू त आउनु पर्यो नि त, होइन? भन्दाखेरि त्यो एउटा पाटो जोसँग उनको झगडा भइरहेको थियो ती मान्छे त भाग्न खोजेका छन्, होइन? र उनीहरूलाई त अहिले प्रहरीले एक दुईजनालाई समाइ पनि सकेको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा यो उनको हत्या हो र त्यसमा संलग्न अपराधीहरू छन् र त्यो अपराधीहरूलाई छोड्न हुँदैन। भोलि अरू महिलाहरूको पनि सेफ्टी सुरक्षाको लागि, नभए त डिभोर्स भएर बाहिर गएको महिलालाई जोसुकैले पनि मार्न सक्ने पनि भइदिए उनीहरू संरक्षित हुँदैनन् भन्ने मेसेज पनि यसले जाने भयो। अनि त्यो बच्चाको भविष्य ल हेर्नुहोस् त, यस्तो सानो बच्चाको लाई चाहिँ अलपत्र पारेर मारिदिएको छ आमालाई, होइन? भन्दा यस्तो घटनामा चाहिँ प्रहरीले ठुलोभन्दा ठुलो अनुसन्धान गरेर फुल फोर्स लगाएर कारबाही गर्न चाहिँ जरुरी देखिन्छ।